म कृष्ण कुमार विसि, नेपाली काँग्रेसको पूर्व सभापति र अहिले म यो साझा जुन हाम्रो गठबन्धन छ, यो गठबन्धनको तर्फबाट नेपाली काँग्रेस पार्टीको तर्फबाट निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा खबाट उम्मेदवार भएको छु। को चाहिँ माहौल अगाडि बढिराखेको छ र निर्वाचन आयोगले दिएको निर्देशन र आचार संहिता जुन छ 17 गतेभन्दा अगाडि हामीले वृहत रूपमा कार्यक्रमहरू आमसभाहरू गर्न नपाउने भन्ने आचार संहितालाई पूर्ण रूपमा पालना गर्दै अहिले हामी चाहिँ घर दैलो अभियानमा जुटिरहेका छौँ। हाम्रा पार्टीका चाहिँ मिटिङहरू, जिल्ला कार्य समितिको मिटिङ हामीले सक्यौँ। भोलि मात्रै क्षेत्रीय समितिको मिटिङ हुँदैछ। अस्ति प्रदेश समितिको पनि मिटिङ भयो र गाउँ कार्य समितिहरूका मिटिङहरू र संयुक्त चाहिँ हामी गठबन्धनभित्र रहेका दलहरूका बिचका आपसमा चाहिँ साझा चाहिँ हाम्रा चाहिँ एजेन्डाहरूसहित हामीले चाहिँ तल चाहिँ वार्ड तहसम्म र टोल बस्ती तहसम्म र बुथ तहसम्म हाम्रा चाहिँ सर्वदलीय चाहिँ यो जो गठबन्धनभित्रका दलहरूको बिचका चाहिँ के अरे प्रचार प्रसार समितिहरू गठनको अभियानमा हामी जुटिरहेका छौँ। र विशेष रूपले म चाहिँ नेपाली काँग्रेस पार्टीको तर्फबाट 13 वर्ष चान्चुन चाहिँ 12 वर्षको नजिकमा म चाहिँ जिल्लाको सभापति पनि भएँ। जिल्ला विकास समिति, तत्कालीन जिल्ला विकास समितिमा निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्थेन। हामी एउटा चाहिँ सर्वदलीय संयन्त्रको आधारबाट जिल्लाको समग्र विकास निर्माणको लागि हामीले चाहिँ 11 वर्षमा मैले जिल्ला विकास समितिको सर्वदलीय चाहिँ संयन्त्रको सदस्य भएर पनि मैले काम गरेँ र त्यो काम गरिरहँदाखेरि मलाई दैलेख जिल्लाको समग्र दैलेख जिल्लाको मार्गचित्र र दैलेखको चाहिँ यो विकास निर्माणका सवालहरूमा दैलेखी जनताहरूले भोग्नु परेका उत्पीडनहरू, उपेक्षाहरू र दैलेखको चाहिँ तपाईँ भौतिक पूर्वाधारका विकासका निर्माणका कामहरू, चाहे त्यो सडकहरू भन्नुहोस्, खानेपानी भन्नुहोस्, सिँचाइ भन्नुहोस् र स्वास्थ्य भन्नुहोस्, शिक्षा भन्नुहोस् र जनताको जनजीविकाका सवालहरूमा जोडिएका, जनजीविकासँग जोडिएका जुन चाहिँ दैलेखलाई, हाम्रो दैलेखलाई राम्रो दैलेख बनाउने हाम्रो जुन परिकल्पना हो, जुन आशा हो, दैलेख जनताले जुन आशा गर्नुभएको छ, त्यो चाहिँ अभिलाषाहरूलाई पुरा गर्ने हेतुले मैले अहिले यो प्रदेश सभा यो खबाट मेरो आफ्नो उम्मेदवारी दिएको छु। र मैले तपाईँ मेरो दिदीबहिनीहरू, दाजुभाइहरू, सबै राजनीतिक दलका चाहिँ प्रतिनिधि साथीहरू, विभिन्न पेसामा आबद्ध रहनुभएका महानुभावहरू, चाहे चाहिँ पत्रकारहरू साथीहरू हुनुहुन्छ र चाहिँ यो के अरे यो कर्मचारी चाहिँ बन्धुहरू जो हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, तरुणहरू हुनुहुन्छ, दलित, जनजाति, उपेक्षित वर्ग, क्षेत्र, सबै वर्गका चाहिँ मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूसँग म हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु र यो निर्वाचनमा चाहिँ हामीलाई विजय गराएर यो दैलेख जिल्लाको समग्र चाहिँ विकास निर्माण गर्ने चाहिँ अवसर पनि प्राप्त गर्नुहोस्। र एउटा चाहिँ राजनीतिमा परम्परा कस्तो छ भन्नु, हात जोड्ने, विभिन्न खालका कुराहरू गर्ने र निर्वाचित भइसकेपछि जनतातिर नहेर्ने विगतको जुन परम्परा छ म त्यसलाई तोड्न चाहन्छु र त्यसलाई चाहिँ फेरि पुनः चाहिँ जनताहरूमा यसले गर्दाखेरि अहिले राजनीतिक दलहरूप्रति वितृष्णा अलिक जागिराखेको छ, निर्वाचित जनप्रतिनिधिहरूप्रति वितृष्णा जागिराखेको छ जनताहरूको। निर्वाचनभन्दा पहिला गरेका बाचाहरू चाहिँ पुरा नगरिदिएका गुनासाहरू जुन आछन् ती गुनासाहरूलाई पुनः फेरि नदोहोरिने किसिमबाट ती र जनताको प्रतिनिधि भएपछि साँच्चीकै प्रतिनिधि यस्तो हुनुपर्दछ र जनताबाट निर्वाचित भइसकेपछि ऊ नेता होइन, जनताको सेवक हुनुपर्दछ, जनताको घर दैलोमा पुग्नुपर्दछ र जनताले चाहेका विकास निर्माणका कामहरूलाई अगाडि बढाउनु पर्दछ भन्ने जुन चाहिँ चाहना हो त्यो पुरा गर्नको लागि मेरो प्रतिबद्धता हो। म धेरै ठुला सपनाहरू बाँध्न चाहदिनँ, भनेर भन्दा पनि गरेर देखाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। र म र एउटा र अर्को कुरा के छ भन्नुहुन्छ भनेपछि मैले चाहिँ यो राजनीतिमा लागेको मेरो 33 वर्ष भयो। अहिले 33 वर्षसम्म म दैलेख 23 वर्ष मात्रै म दैलेख सदरमुकाममा बसेको छु र दैलेख जिल्लाको यो निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश ख मात्र होइन, दैलेखका 11वटा स्थानीय तहहरू, 90वटा वार्डहरू र ती बस्ती तहमा रहेका जनताहरूका सबै समस्याहरूसँग म चिरपरिचित भएको कारणले गर्दाखेरि मलाई लाग्छ मसँग चाहिँ विशेष मिसनका साथ मैले एउटा चाहिँ मार्गचित्र तयार गरेर र यो क्षेत्रको विकासको लागि, यो जिल्लाको चाहिँ विकासको लागि र यहाँको चाहिँ पर्यटनको जुन चाहिँ धेरै सम्भावना छ दैलेख जिल्लामा पर्यटन विकासको लागि हाइड्रो हब बनाउन सक्छौँ दैलेख जिल्लामा र अथाह चाहिँ माथि लेखाली बस्तीहरूमा धेरै चाहिँ बहुमूल्य जडीबुटीहरू अहिले पनि ओझेलमा परिराखेका छन् र हामी यस्तो यो कर्णाली प्रदेशका हामी जनता यस्ता पऱ्यौँ कि हामी सुनको सिरानीमा चाहिँ निदाएर नुनको खोजी गर्ने, नुनको सपनाहरू देख्ने जुन छ अब त्यसलाई व्यवहारमा चाहिँ रूपान्तरण गर्नुपर्छ र दैलेखलाई साँच्चै भनेर दैलेख बनाउनुपर्दछ भन्ने उसमा हामी लागेका छौँ। र।
अन्तिममा म अहिले चाहिँ हाम्रो जो गठबन्धनको तर्फबाट हामी साझा उम्मेदवार छौँ। निर्वाचन क्षेत्र नम्बर 1 मा चाहिँ हाम्रो आदरणीय नेता अमरबहादुर थापा समाजवादी पार्टीको तर्फबाट कलम चिन्हमा हुनुहुन्छ, म रुखबाट छु। क प्रदेशमा मेरै पार्टीको नेता चाहिँ पूर्ण चाहिँ खत्रीजी नेपाली काँग्रेस पार्टीको तर्फबाट यो गठबन्धनको तर्फबाट उम्मेदवार हुनुहुन्छ। क्षेत्र नम्बर 2 मा सङ्घमा हामी चाहिँ हाम्रो नेता चाहिँ दिकपाल कुमार शाही नेपाली काँग्रेस पार्टीको तर्फबाट हुनुहुन्छ। कमा चाहिँ हाम्रो नेता पूर्व चाहिँ मेयर त्यहाँको क्षेत्रीय सभापति घनश्याम भण्डारी चाहिँ नेपाली काँग्रेसको उम्मेदवार हुनुहुन्छ। खमा चाहिँ हाम्रो एकेन्द्र शाहीजी माओवादी तर्फको उम्मेदवार भए तापनि हामी साझा एजेन्डा लिएर, साझा प्रतिबद्धता लिएर हामी विचारले दृष्टिकोणले चाहिँ भिन्न भए पनि समग्र दैलेखी जनताको चाहिँ एउटा सेवकको रूपमा हामी चाहिँ काम गर्ने प्रतिबद्धताका साथ हामी अगाडि बढिरहेका छौँ र अहिलेको चाहिँ यो गठबन्धनलाई विजय गराउन र विशेष गरी म चाहिँ नेपाली काँग्रेस पार्टीको तर्फबाट प्रदेश ख, यो क्षेत्र नम्बर 1 प्रदेश खबाट उम्मेदवार भएको हुनाले यो प्रदेशभित्रका मेरा सबै चाहिँ आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू, सबै जनप्रतिनिधि साथीहरू, विभिन्न पेसामा आबद्ध भएका सबै साथीहरूले मलाई चाहिँ अमूल्य मतदान गरेर।